आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, यहाँहरूलाई यस टिएमजी मिडियामा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। म टङ्कमणि घिमिरे। मैले आज एउटा फरक विषय ल्याउन अथवा प्रस्तुत गर्ने जमर्को गर्दैछु। म अहिले अमेरिकाको टेक्ससमा छु। नेपालमा मेरो भाइ हुनुहुन्छ पशुपति भुसाल। उहाँले 18 वर्षदेखि एउटा बिजनेस सञ्चालन गर्नुभएको छ। निकै सङ्घर्ष गरेर, निकै मिहिनेत गरेर एउटा बिजनेस सञ्चालन गर्नुभएको छ र अहिले त्यो नेपालको काठमाडौँमा रहेको उक्त बिजनेस व्यवसाय स्वदेशी उत्पादन निकै लोकप्रिय बन्दै गइरहेको छ। अझ महत्त्वपूर्ण कुरा त नेपालका अर्ग्यानिक उत्पादनहरू, जुम्लाका सिमीहरूबाट बनेका जुम्लाका सिमी, कोदो, फापरबाट बनेका परिकारहरू छन्। अनि कोदोको कुकिज बनेको छ र विभिन्न कुकिजहरू, कर्नफ्लेक्सहरू र विभिन्न परिकारहरूको एउटा समष्टिगत एउटा प्याकेज छ। लगभग प्रत्यक्ष परोक्ष रूपमा हजारभन्दा बढीले रोजगार पनि पाइसकेका छन्। एउटा व्यवसायी, एउटा ऊर्जाशील व्यक्तित्व का ती कथाहरू र ती मिहिनेतहरू र नेपाललाई नै केही गर्नुपर्छ भन्ने त्यो उत्कट, उत्कृष्ट र विशाल सोचहरूले गर्व लाग्छ। फोनमा कुरा भयो, दाइ अहिले यो संसारभर पनि बिक्री वितरण भइरहेको छ र भइरहेको छ, कर्नफ्लेक्सहरू छ, कुकिजहरू छ, कोदोका परिकारहरू छन्, गुन्द्रुकहरू छन् र सबै एउटा धेरै आइटमहरूको एउटा नेपाली उत्पादनलाई कसरी अन्तर्राष्ट्रिय रूपमा बजार बढाउने भनेर त्यो प्रयास भइरहेको छ। र सबभन्दा रोचक विषय र सबभन्दा महत्त्वपूर्ण विषय जसले त्यो प्रयोग गर्नुभएको छ अथवा खानुभएको छ र एकचोटि खाइसकेपछि फेरि उहाँले चाहिँ त्यसको चाहिँ प्रतिक्रिया, कमेन्टहरू चाहिँ मिठो भयो, एकदम स्वादिष्ट भयो, निकै गर्वयोग्य उत्पादन भयो भन्नुभएको छ। त्यो सुन्दा गर्व लाग्दो रहेछ, भाइले भन्नुभयो। युवा व्यवसायी पशुपति भुसालले भन्नुभयो, मलाई गर्व लाग्यो। यसरी नेपालमा नै उद्योग व्यवसायहरू सञ्चालन गरेर नेपालीलाई नै रोजगार दिने, आफू व्यवसायी बन्ने, नेपाललाई धनी बनाउनुको लागि सबभन्दा महत्त्वपूर्ण व्यवसाय नै हो, आर्थिक आर्जन हो, रोजगारी हो। अहिले नेपालमा आएको वर्तमान सरकारले पनि नेपाली उद्योग धन्दालाई प्रश्रय दिने र त्यसलाई चाहिँ बढोत्तरी गर्ने, सहजीकरण गर्ने भनिरहेको छ। यस्तै ऊर्जाशील युवाहरू र व्यवसायीहरूको बढोत्तरी अझ आक्रामक ढङ्गले अगाडि आउने अवस्था आयो भने नेपालले छिटै नै काँचुली फेर्नेछ। र भएका उद्योगहरूलाई पनि नेपाली उत्पादनलाई नेपालीले एकचोटि प्रयोग गरौँ अथवा नेपालीले नै हामीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ अथवा नेपाली उत्पादनप्रति माया गर्नुपर्छ। त्यो भावना आयो भने नेपाल छिट्टै समृद्धि हुनेछ। 18 वर्षदेखि निरन्तर एउटा सञ्चालन गर्नुभएका युवा व्यवसायी आदरणीय पशुपति भुसालप्रति यो प्रवासबाट हार्दिक नमन र नेपाली बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकपटक रिबनले उत्पादन गरेका सामानहरू प्रयोग गर्नुहोस्, कस्तो लाग्छ त्यसो प्रतिक्रिया दिनुहोस् है त।
लमजुङ।